झापा क्षेत्र नम्बर 5 राजनीतिक चेतना, सङ्घर्ष र परिवर्तनको इतिहास बोकेको भूमि। आज यही भूमिमा केपी शर्मा ओली जनताको बीचमा हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार आफ्नै नगर दमकका वडा वडामा स्थानीयसँग आत्मीय भेटघाट गर्दै।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
यो केवल औपचारिक भेट होइन, यो सम्बन्ध हो विश्वासको, यो संवाद हो विकासको। बालबालिकादेखि युवा, युवादेखि ज्येष्ठ नागरिकसम्म आज दमकमा बाक्लो उपस्थिति देखिएको छ।
मेरो राष्ट्र धरोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
हरेक अनुहारमा आशा छ, हरेक आँखामा भरोसा छ। कसैले उहाँलाई नेताको रूपमा हेर्छन्, कसैले अभिभावकको रूपमा।
छ ममता मेको
सङ्घर्षको लामो यात्राबाट आएका यो नेतृत्वप्रति जनताको माया आज शब्दमा होइन, उपस्थितिमा प्रष्ट देखिएको छ। दमकका गल्ली गल्लीमा आज एउटै भावना छ, स्थिरता, समृद्धि र राष्ट्रिय स्वाभिमानको चाहना।
जहाँ छन् बुद्धका आँखा,
जनताले केवल भाषण सुनेका छैनन्, परिणाम पनि देखेका छन्। त्यसैले त भेटघाटका क्रममा केपी शर्मा ओलीप्रति गहिरो माया, सम्मान र विश्वास झल्किएको छ। युवाहरू भन्छन् हामीलाई अवसर चाहिन्छ, ज्येष्ठ नागरिक भन्छन् हामीलाई सम्मानित जीवन चाहिन्छ। तर आज यो भिड केवल उपस्थिति होइन, यो भरोसाको हस्ताक्षर हो।
माया नेपालको लाग्छ,
राजनीति केवल सत्ता होइन, सेवा हो। नेतृत्व केवल पद होइन, प्रतिबद्धता हो।
नेपाली इतिहासको माया नेपालको लाग्छ,
झापा क्षेत्र नम्बर 5 का जनताले आज फेरि एकपटक आफ्नो विश्वास दोहोर्याएका छन्। दमक बोलिरहेको छ, झापा बोलिरहेको छ।
नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको।
विश्वास, विकास र समृद्धिको यात्रामा जनताको साथमा सधैँ अगाडि बढ्दै।
पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च